नाम धुर्बराज अधिकारी, म स्वतन्त्र विद्यार्थी युनियन जनप्रियको सचिव र नेपाल विद्यार्थी सङ्घ जनप्रिय बहुमुखी क्याम्पसको सल्लाहकार। आज हामी नेपाली काङ्ग्रेसले 77 जिल्ला प्लस नेपाली काङ्ग्रेसका जनसम्पर्क समितिहरू मार्फत अन्तर्राष्ट्रिय लेभलमा पनि आज हामीले यो सरकारको व्यथिति, भ्रष्टाचार विरुद्ध कोरोना नियन्त्रणका निम्ति राज्यले जुन पहल गर्नुपर्ने हो त्यो पहल कदमी नगरेको र त्यसका निम्ति सचेत बनाउन पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कोरोनाको जोन नबनाऊ भन्नका निमित्त हामी ब्यानर बोकेर हामी यो आन्दोलनमा यो हामी ज्ञापन पत्र बुझाउने कार्यक्रममा छौँ। नेपाली काङ्ग्रेसले आज 77 वटा जिल्लामा ज्ञापन पत्र, सिडिओ कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम अन्तर्गत आज हामी जनप्रिय बहुमुखी क्याम्पसको यो प्राङ्गणबाट नेपाल विद्यार्थी सङ्घको केन्द्रीय लेटरहेडको एउटा विज्ञप्ति अनुसार सम्पूर्ण देशभरका विद्यार्थी साथीहरू हामी यो कार्यक्रममा जाँदैछौँ र यो कार्यक्रमको प्रमुख ध्येय हामी जनप्रिय मार्फत चाहिँ हाम्रो स्टुडेन्टहरूलाई पनि सजग गराउने, कोरोना नियन्त्रणका निम्ति मात्रै होइन, अब समाजमा टोल टोलमा कोरोना छिरिसकेको अवस्थामा हामीले यसलाई कसरी सचेत गराउन सक्छौँ भनेर सामाजिक दूरी कायम राखेर हामी यो कार्यक्रममा हिँडिरहेका छौँ, लागिरहेका छौँ। र आजको हाम्रो विशेष कार्यक्रम भनेको हाम्रो चाहिँ ज्ञापन पत्र मात्रै।